विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 1 मा रहेको अर्थशास्त्रको आधारभूत अवधारणा र साधनहरूको बाँडफाँडबाट पाठ 3 मा रहेको समष्टिगत आर्थिक चरका सबै अभ्यासका उत्तरहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। 1 नम्बर प्रश्नको कमा छ, समष्टिगत आर्थिक चर भनेको के हो? सम्पूर्ण अर्थतन्त्रसँग सम्बन्धित आर्थिक परिणामहरूलाई समष्टिगत आर्थिक चर भनिन्छ। ख नम्बर प्रश्न, यदि कुनै देशको कुल राष्ट्रिय उत्पादन क्रमशः बढ्दै गएको छ भने यसले के सङ्केत गर्छ? यदि कुनै देशको कुल राष्ट्रिय उत्पादन क्रमशः बढ्दै गएको छ भने यसले देशमा आर्थिक वृद्धि भएको सङ्केत गर्दछ। ग नम्बर, कुल मागमा कस्ता खर्चहरू समावेश हुन्छन्? कुल मागमा उपभोग, लगानी, सरकारी खर्च र शुद्ध निर्यात समावेश हुन्छन्। घ नम्बर, मुद्रास्फीति भनेको के हो? वस्तु तथा सेवाको सामान्य मूल्य स्तर निरन्तर बढ्ने अवस्थालाई मुद्रास्फीति भनिन्छ। ङ नम्बर, प्रतिकूल व्यापार सन्तुलन भनेको के हो? निर्यातभन्दा आयात बढी भएको व्यापारलाई प्रतिकूल व्यापार सन्तुलन भनिन्छ। विदेशी विनिमय दरलाई परिभाषित गर्नुहोस्। एक देशको मुद्रालाई अर्को देशको मुद्रासँग साट्ने दरलाई विदेशी विनिमय दर भनिन्छ। 6 नम्बर, बेरोजगारी दर गणना गर्ने सूत्र लेख्नुहोस्। बेरोजगारी दर बराबर बेरोजगारी सङ्ख्या भागा श्रम शक्ति इन्टु 100%। 2 नम्बर, तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। कमा कुल माग आर्थिक वृद्धि मापन गर्ने एक महत्त्वपूर्ण आर्थिक चर हो, यस भनाइलाई स्पष्ट गर्नुहोस्। कुल मागले अर्थतन्त्रमा वस्तु तथा सेवाको कुल मागलाई जनाउँछ। जब कुल माग बढ्छ तब उत्पादन बढ्छ, जसले उद्योगहरूलाई थप उत्पादन गर्न प्रेरित गर्छ। यसका कारण रोजगारी बढ्छ र मानिसहरूको आय पनि वृद्धि हुन्छ। आय बढेपछि फेरि उपभोग बढ्छ, जसले आर्थिक चक्रलाई सक्रिय बनाउँछ। यसरी कुल मागको वृद्धि आर्थिक विकासको प्रमुख आधार बन्छ। त्यसैले कुल मागलाई आर्थिक वृद्धि मापन गर्ने महत्त्वपूर्ण सूचक मानिन्छ। ख नम्बर प्रश्न, कुल उपभोग र कुल बचतको अवधारणालाई स्पष्ट पार्नुहोस्। कुल उपभोग भनेको व्यक्तिहरूले आफ्नो आयबाट वस्तु तथा सेवामा गर्ने कुल खर्च हो। उदाहरणका लागि खाना, लुगा, शिक्षा, स्वास्थ्य आदि। कुल बचत भनेको आयबाट उपभोग खर्च गरेपछि बाँकी रहने रकम हो, जसलाई भविष्यका लागि सुरक्षित राखिन्छ। यी दुई बीचको सम्बन्ध यस प्रकार छ, वाई बराबर सी प्लस एस। यहाँ वाई आय, सी उपभोग, एस बचत। यसले यो देखाउँछ कि आय या त खर्च गरिन्छ या बचत गरिन्छ। ग नम्बर प्रश्न, व्यापार सन्तुलन र भुक्तानी सन्तुलनलाई किन समष्टिगत आर्थिक चरका रूपमा लिइन्छ, कारण दिनुहोस्। व्यापार सन्तुलनले देशको निर्यात र आयात बीचको अन्तर देखाउँछ भने भुक्तानी सन्तुलनले देशको सम्पूर्ण अन्तर्राष्ट्रिय आर्थिक कारोबारको विवरण प्रस्तुत गर्छ। यी सूचकहरूले सम्पूर्ण देशको आर्थिक अवस्था झल्काउँछन्, व्यक्तिगत स्तरको होइन। यसकारण यीलाई समष्टिगत आर्थिक चरका रूपमा लिइन्छ। साथै यी सूचकहरूलाई देशको वैदेशिक मुद्रा अवस्था, व्यापार नीति र आर्थिक स्थायित्वको जानकारी पाइन्छ। 3 नम्बर, लामो प्रश्नको उत्तर दिनुहोस्। कमा समष्टिगत आर्थिक चरलाई उदाहरणसहित स्पष्ट पार्नुहोस्। समष्टिगत आर्थिक चरहरू भनेका सम्पूर्ण अर्थतन्त्रको अवस्था मापन गर्ने प्रमुख आर्थिक सूचकहरू हुन्। यी चरहरूले देशको आर्थिक विकास, उत्पादन, रोजगारी, मूल्यस्तर तथा अन्तर्राष्ट्रिय व्यापारको स्थिति बुझ्न सहयोग गर्छन्। प्रमुख समष्टिगत आर्थिक चरहरू कुल राष्ट्रिय उत्पादन, मुद्रास्फीति, यी दुवैको सामान्य व्याख्या यहाँ गरिएको छ। त्यसैगरी बेरोजगारी दर, कुल माग, व्यापार सन्तुलन, भुक्तानी सन्तुलन, यी सबैको सामान्य व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।